कि त यहाँबाट।
खानुहुन्छ?
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ म क्यामेराम्यानले भिडियो खिच्नु भएको भएर म चाहिँ यहाँ उफ्री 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 बोलिरहेको छु दुई हात हल्लाइ हल्लाइ। अहिलेको भन्नुहुन्छ बेलुकाको यहाँ देख्न सक्नुहुन्छ 8:30 बजे मैले भ्लग सुरु गरेको छु साथीहरू। यो टाइम भनेको बेलुकाको टाइम, मैले किचनबाट भ्लग सुरु गरेको छु। यहाँ देख्न सक्नुहुन्छ आज नि साथीहरू, आज असार 15, म चाहिँ एप्रोनमा छ है, don't mind. आज असार 15 दही चिउरा खाने दिन। हाम्रो चाहिँ यता दही चिउरा एकदमै रेडी भइरहेको छ। अब मेरो बुढोले हेर न कता कता देखाउनु भएको, यता देखाउनु के मलाई त बोल्ने मान्छेलाई देखाउने क्या, अन्त होइन। त साथीहरू मेरो घरमा चाहिँ आज दही चिउरा मात्र होइन, के के पाकेको छ म हजुरहरूलाई देखाउँछु है त।
चारजना मात्रै भयो।
यहाँ हाम्रो यहाँ अहिले चाहिँ दही चिउरा हाल्न धमाधम भइरहेको छ। आँप खै त?
म
ए यहाँ आँप छ। अनि हामीले यहाँ यो के हो भने नि साथीहरू, यो चाहिँ पाङ्रा, कुखुराको पाङ्रा। अनि हामीले यहाँ भुजा पनि पकाएको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ लोकल कुखुराको मासुको रस। अब चाहिँ हामी धमाधम खान थालिसकेछौँ। भान्सेले के राख्ने के राख्ने भनेर सोधिरहेछ साथीहरू। यहाँ यत्रो चिज छ राख्नको लागि। यो अचार चाहिँ भुजासँग खाने, पाङ्रा चाहिँ चिउरासँग खाने।
ए त्यस्तो पो हो।
अँ नुनिलो यहाँ दही। अब हाम्रो अब अहिले अब हामी खाएपछि खाएको भिडियो देखाउँछौँ साथीहरू।
सबैजनाले खान्छ होइन त?
यहाँ हाम्रो अस्ट्रेलियन दिदीले मलाई आज धेरै काम सघाउनु पर्छ, धन्यवाद धन्यवाद।
सबैले खान्छ होइन?
मेरो बुढा चाहिँ यहाँ भाँडा नपाएर फ्राइपिनमा आँप काटेर राख्नु लाउनु भएको छ। हात दिनु न एकचोटि।
त्यहाँ उता सुन्नु न कुरो।
सुन्नु भन्नुहोस् त।
सबैले खानुहुन्छ नि?
अँ सबैले खानुहुन्छ। यहाँ हाँसेर। ए बुढा, तपाईँले प्लेट नपाएको त्यत्रो थाल के हो त त्यो?
ए चुप्ला चुप्ला, यो त्यहाँ खानालाई हेर, त्यो एक ठाउँमा जम्मा गर्नुलाई
हेर्नु त त्यहाँ। उहाँ चाहिँ मेरो पोइ बुढा श्रीमान, यता हेरिदिनु त।
सबै देखिरहेको।
ल फ्राइपिनमा आँप काटेर राख्ने। ल है साथीहरू, अब चाहिँ हामी खान थाल्छौँ।
पहिला हामी खाजा खान्छौँ।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ सबै सामान रेडी भइसकेको छ।
ए अझ आउँदैछ यहाँ के के?
हामीलाई त केरा एउटा एउटा, कसलाई दुईटा।
हजुर तिनवटा।
श्रेया हात उता राख त।
अङ्कलको यता राखिदिन्छु न भनेको, ह्यात तेरिका।
अङ्कलै बस्दिन्छ।
अनि त्यहाँ अप्ठ्यारो हुन्छ क्या भुइँमा।
यो साइड आउने गरेर भनेको मेरो फोटो खिचेछ।
हामी चाहिँ यहाँ अब दही चिउरा खान लाग्छु। म चाहिँ एप्रोनमै छु है।
अनि हाम्रो त्यहाँ पुग्दैन नि त।
बिचरा फेरि भाइ हाम्रो पछाडि हुनुहुन्छ नि त नि।
हुँदैन भने सबै यता फर्केर बस्छु।
हेर नि,
ल ल
यहाँ नि हुन्थ्यो
मैले के भनेको,
ल ल
हुन त त्यहाँ।
यो साइड आउने गरी खिच्यो भनेको, उसले चाहिँ मान्छे
त्यही भने
ल सबैलाई यहाँ
के हो यो?
भाँड हो त्यो बोक्रा हाल्ने।
सबै
यो बोक्रा हाल्ने भा।
बिस्तारै।
अङ्कलले यो दहीतिर सबै आउने गरी फोटो खिच्दैछ भनेको, अनि दही
यो
यो खप्परमा त कति फोन आउँछ।
स्विच अफ गरिदिनु,
नयाँ भएर हो क्या।
नयाँ भएर फोन आएको आयो। स्विच अफ गरिदिनु, स्विच अफ गरिदिनु।
दाइ र भाइ त्यहाँ बस्नु नि त नभए।
अँ ल आउनु आउनु। के त यहाँबाट आउनु भएको? ल फेरि मलाई किन यहाँ लिएर आएको? हेत्तेरिका, यहाँ हेर्नु न, मलाई फेरि यता लिएर छ।
बसिहाल्नु।
ल ल बिचरा भाइलाई त्यहाँ दही दिनु न।
बसिहाल्नु त्यो नबसेर हो क्या तपाईँ यता र उता घुम्नु पर्यो।
ल म त यहीँ माथि बस्छु।
खाए ल,
त्यो फ्यान किन नचलाएको? झन् फ्यान चलाऊ न भनेको।
खै खाए ल गरौँ न एकचोटि।
ल खायो, ल ल ल गराउ, ल ल गराउ, ल ल ल कपु खाए ल भन त भाइ, ल खाए ल भन्नु त।
खाए ल, खाएम ल, खाए ल,
ल ल म पनि खाएँ हस्। सबैले ल भने मैले चाहिँ हस् भनेकै साथीहरू हजुरहरूलाई। हाम्रो चाहिँ आजको यो दही चिउरा कार्यक्रम, दही चिउरा कार्यक्रम।
बिग्रियो क्या यहाँ?
हाउ
खोइ त
कहाँ बिग्रिनु? त्यहाँ उता अफ भयो होला, प्लग निकालेको छ होला।
बत्ती आइरहेको छ।
उहाँ ट्याक्क गर्नु पऱ्यो नि त, उ त्यहाँ ट्याक्क गर्नु परेन हो त्यहाँ।
खोइ
दही धेरै हुन्छ तर को खान्छ है? तिमी खान्छौ दही?
खै तपाईँ यता आउनु, म गरिदिन्छु। ल बुनु, तिमी अङ्कलसँग बसेर खाने बा? अङ्कल त ग्रिन होइसिन्छ साउन महिनामा, तिमी चाहिँ के हो? ए असार महिना है यो, तिमी त पुरै ब्ल्याक छेउ त। पागल हो म, पागल भन्न थालिसक्यो त्यो।
म होइन। सिउँदो नकाट हो न, सिउँदो नै
त्यही भने मैले नि भने त हो नि, फिट्टिकै मान्दैन, सिउँदो काटेको फिट्टिकै
अघि कसरी झरेको?
बुनु, तिमी त्यहीँ छौ, त्यहाँबाट त पानी तानिहाल त छौ।
सुहाउँदैन।
ए पानी, ए जुसै ल्याउन बिर्सेछ, जुसै ल्याउन बिर्सेछ।
हुँदैन यो दही त।
हुन त दही चिउराको बेलामा दही चिउरै खाने हो गाइज। ल आज गीता दिदी यतै बस्नु के, तपाईँबाट पनि जाओस् त, भन्नु त बुढो।
यिनीहरू यहाँ सुत्छ भन्छ न।
हेत्तेरिका।
खाना दिनु न, खाना दिनु,
खानु त आनन्दले दिनु।
भगवान्।
पहिला खाना दिनु, निल्न दिनु,
गीता दिदी
हजुर।
यहाँ पूजालाई देखेन क्या,
यही ठाउँ पुगिहाल्छ।
गीता आमा देखाउनु न, गीता आमा।
त्यही भएर यहाँ छोरीलाई देखाइदिनु लाग्यो।
यिनीहरू खाटमा सुत्दैन, भुइँमा सुत्छ
ल
उसलाई सबैले हेर्न मन छ।
यहाँ पूजु
मामी।
आफूको मोबाइल सफा पनि खान पाउँदैन।
ह्याप्पी दही चिउरा।
कहाँ हो रुममा हो कि पसलमा हो?
ल ल भन्नु न बुढो, भन्नु त गीता दिदीलाई
पसलमा हिँड्छु अरे।
भनिसकेको छ।
फेरि भन्नु न हौ।
नि सुत्नु दिदी आज
अँ यहीँ सुत्नु दिदी आज। बुढो तिमीले तिम्रो डाइलेक्ट फेरि भन त, अहिलेको डाइलेक्ट।
आज यहाँ त शुद्ध पानी पर्दैन। मम्मी, चिउरा थप्छ न सधैँ।
थप जाऊ, तिमीलाई खानु मन छ भने थप।
होइन।
भुजा खानुपर्छ भयो, अहिले भुजा खानुपर्छ।
माम खाने रे के माम?
अँ भुजा नि खानुपर्छ।
मलाई पुग्यो, मेरो पेट भर्यो।
खाने हो।
मेरो पनि भयो,
तिमीलाई खाइज नि त अनि।
तिमीले भोक लाग्यो भने
तर म भुजा खान्छु।
खानुपर्छ भालेको रससँग।
खाऊ खाऊ, त्यही भएर
वाउ,
मोटाउनु पर्छ नि
कपु र श्रेया त एउटै भयो नि, एउटै खान त दिया हो।
मलाई त
भाइले पनि पक्कै खानिदिनु भयो होला कपुलाई, श्रेयालाई पनि मैले त खानिदिया हो।
मेरो चाहिँ दही खै,
पसलमा मेरो मुख खाली।
कोहीलाई चाहिँ खाओ खाओ भन्नुपर्छ, कोहीलाई चाहिँ नखाओ नखाओ भन्नुपर्छ।
मेरो दही कसले गायब गरे?
ए
पसलमा मेरो मुख खाली।
यहाँ छ है त, यो मेरो होला, यो कपुको हो।
हो।
यो मेरो है।
सबैको छ।
तपाईँ सिरियालाई चाहिँ कति माया गरेर दुब्लो भनेर त्यति धेरै हाल्दै।
आउने भाइ खानु न खानु, सेलायो क्या।
मलाई
अनि दिदी के गर्नु के हो यो? म चिउरा मन पर्दैन, त्यही भएर।
अरू मासु नखाएको मलाई चाहिँ फाइदा भएको छ, डबल खान पाउने भयो लोकल।
ओ my lord है। ठिक छ।
साथी अम्बिका म्यामले बिहान किन फोन गर्नुभएको थियो?
दुध त मैले खोलेँ
यतापट्टि हेरिरहेको।
झन् हिजो
हामीले चाहिँ राति 12 बजे बुढोलाई बर्थडे विस गरेको, थाहा नपाएर पनि थाहा पाएर कति नै अझ फेरि भने।
अनि होइन, पछि गिफ्ट दिएपछि त अङ्कलको मुहार त छुट्टै चमक आयो।
अब भुइँचालो आ बेलामा त उहाँ मैले थाहा पाएर उठेपछि बिहान अनि मैले नि थाहा पाएको थिएँ, थाहा नपाइकन अझ मैले नि थाहा पाएको थिएँ भन्ने मान्छे अझ कति नै बर्थडे विस गर्दाखेरि चाहिँ थाहा पाएर
डराउँछ भनेर नि त अहिले नभन्नु भएको।
गाह्रो छ है।
होइन होइन,
ढोकामा बस्यो भने होइन तपाईँ
कुन
आज भुइँचालो आएछ नि उता।
ढोकामा त कहाँ बसिराख्नु, त्यहाँ हेर्दाखेरि
भर्खरसम्म ढोकामा अरे, भर्खरसम्म बाबाले ढोकामा बसेर हेरेर अहिले चाहिँ होइन अरे।
थाहै छैन।
तर
ढोकामा बसेर हेरेर क्या हामीलाई,
ऊ छेउबाट हेरेको यहीँको।
अङ्कल हजुरले हेर्थ्यो भने हामीले कसरी पत्याउने भन्छ न, अँध्यारो थियो है एक त, अनि एक त म मात्रै उठेको थिएँ होइन, श्रेया त्यहाँ सुतिरहेको थियो, बुनु त्यहाँ सबै रेडी भएपछि त बोलाएको।
अँ त्यहाँ छेउबाट हेरे अरे। अँ त्यही भने
त्यही त, त्यही भएर त हतार हतार।
हो उता गएछु हल्ला अहिले हल्ला झुटो बसिन्छ।
हतार हतार गरेर सुत्नु।
अनि
घोर धाँधली भयो साथीहरू, घोर धाँधली भयो यहाँ।
अझ बेलुका बेलुकै सेन्टुर
के गर्छ यो?
के गर्यो यसले?
कहाँ आराम बज्यो है, म त आराम।
श्रेया दिदीको होइन, ह्याप्पी बर्थडे भनेर ह्याप्पी बर्थडे
श्रेया त कस्तो निन्द्रामा थियो भने
बुनु चाहिँ थिएन।
बुनु त टाठी भएर उठेको थिएँ, श्रेया त लत्रङ्ग ह्याप्पी बर्थडे भनेर त ह्याप्पी बर्थडे।
बुनु थिएन। अँ बुनु पनि
त्यो अस्ति नै तिहारको बेला मनसा दिदी आइसक्यो नि, सुन्न, अस्ति तिहारको बेला, अस्तिको तिहारको बेला
रातैभरि चाहिँ गाला हाँसिरहेको कति सिरियालाई गरे।
अँ
मनसा दिदी र म एउटा ठाउँमा सुतेको थिएँ, अनि दियो खाटमा सुतेको थिएँ, अनि दिदी चाहिँ त्यो चार खुट्टेवालामा सुतेको थियो, अनि हामीले एक झापड हाल्नु सुत्दै उठ्दै उठ्दैन, चार झापड हाल्दा नि नउठेको दिदी है। मनसा दिदी चाहिँ, अब मनसा दिदीले चाहिँ
तर मन त्यस्तै हुन्छ निन्द्रामा त।
अनि म श्रेयासँग सुतेर सुतेँ होइन, एक्लै सुतेँ पछि।
बरु मरेको लासलाई उठाउन सक्छ, यो सिरालाई चाहिँ उठाउनै सक्दैन।
हुन्छ पेट डुममा।
हो भने यो केटीले चिउरा खाएर खाइन डाइटिङ, मोटा र हात्ती जस्तो भएको छ। यो चाहिँ दुब्ली छे, यो चाहिँ मोटा र हात्ती जस्तो छ। अब चाहिँ हाम्रो यहाँ भुजा खाने टाइम भइसक्यो, दही चिउरा हामीले खाइसक्यौँ। गीता दिदी कस्तो छ त अचार?
ममको
मैले बनाएँ
कति खान्थ्यो सियारमा।
आमामामा बुनुको बसाइ।
एकदम मिठो छ। तपाईँले बनाएको अचार नि मिठो छ, तपाईँले बनाएको मासु अलि नुन कम छ।
नुन कम हो?
मलाई त खै नुन कम कम खान बानी होला।
अघि नै भने
कम हो, अघि हाल्नु पर्थ्यो नि त नि। ल्याइदिउँ थाल थालमा भाइ, नुन ल्याइदिउँ।
हामी भने अलवेज दामी के पनि चाहिँदैन हामीलाई।
हामीले पनि कमै खानुहुन्छ।
हो त नि, दाइलाई हो धेरै छैन, तर म पनि अलिकता कडा कडा खान्छु है।
सोमजतीको ढाड अति सिधा भयो।
अघि नै मैले भन्दाखेरि विश्वास गर्नु।
मलाई फेरि ठिक्क थियो नि त।
मम्मी त्यो हिजो भवना ल्याएको प्यान्ट हेर्छ र।
कति बढी बढी बोलिरह भने।
त्यो ओछ्यान मैले कसरी मिलाएको थिएँ, यो नि कसरी मिलाएको थिएँ हेर कस्तो बनाएको, सुत्ने भए पनि।
अब सुत्ने नै हो। मैले नि बिहान कसरी मिलाएर गएको थिएँ।
ए तैँले मिलाएको मैले सबै निकालिसकेँ।
मैले मिलाएको छु भने है।
ल यहाँ खाइपी गरेर यी हत्ता नपत्ता घर जान हतार भइसक्यो सबैजना।
देखाउँछु मेरो।
यहाँ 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 लु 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 भनिसक्यो यहाँ हेर।
अब यस्तो अनुहार भिडियोमा हेर्नु पर्छ।
सुन्छ न, अस्ति होइन सेभेन क्लास होइन के भन्छ देख्यो, सेभेन क्लासको दिदीहरू होइसिन्थ्यो होइन।
म त बुढो चाहिँले झन्, ए बुढोले त्यो अर्को आमा चाहिँ के थियो नि, म त त्यो भाइ चाहिँलाई उ गर्न जान्छु होला, ऊ पनि त झन् घिसारेर
सुन्छ न, अस्ति होइन
अझ राम्रोसँग खिच्न पाएन ध्यान
मम्मी यो फोटो चाहिँ धुलाम न,
उनीहरूलाई थाहा
मम्मी
यो फोटो चाहिँ धुलाम न। यो अनि
मम्मी सुन्छ न, अस्ति होइन सेभेन क्लासको दिदीहरू टोइलेटमा एकछिन चुप लाग्छ न, सेभेन क्लासको दिदीहरू होइसिन्थ्यो होइन, अनि ट्विन्स होइसिन्थ्यो नि त्यो कुटेको प्रतीक्षा दिदीले, त्यो ट्विन्स दिदीहरू एउटा दिदीले चाहिँ दिदी तपाईँ त कस्तो क्युट डिम्पलवाला भन्छ, लास्टमा त अस्ति ए हिजो भेट्दाखेरि त कति क्लास दिदी तपाईँ भन्दा त म 6 अनि तिमी भनेको 7 पो भन्छ त।
डन हेर्छ डन डन को मेरो मम्मी ए
म त मैले चाहिँ तिमी त्यो दिदीले चाहिँ मलाई तपाईँ भनेको क्या।
पछि कस्तो हेर्नु मन लाग्छ। हाम्रो स्कुलको है एउटा भाइले सुसाइड हानिदिएको भने अस्ति।
मेरो कुरा चाहिँ यति हो। Thank you.
दिनु भएकोमा,
ओ ओ ओ यहाँ ओ ओ ओ ओ ओ ओ ल
असार 15 खानिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिठो मिठो खानिदिएकोमा।
लोकल कुखुराको मासु खानिदिनु भएकोमा।
ओ ओ ओ ओ ल खाइपी खाइपी।
हिँड्ने हो हामी।
तपाईँ चाहिँ किन त्यहाँ त्यो हो लैजाँदाखेरि बाहिर लगेर हालिदिनु त ड्रममा भने यहीँ।
के होइन, त्यो कोया निकाल्नु पर्छ क्या।
साँच्चै कोया चाहिँ नहाल्नु भन्नुभएको कि जिजूले कोया चाहिँ।
यो चाहिँ मेरो सासु आमाको लागि।
लो यहाँ आफू मात्र खाएर हुन्छ फेरि, यहाँ पोको र पाको पनि छ, फेरि गाह्रो छ नि त मलाई। म चाहिँ अब अलिकति अचार खान्छु, अरू केही पनि खाँदिनँ साथीहरू। आजको मेरो भिडियो यतिमै इन्ड गरौँ है।
अनुहार चाहिँ कपडा आउने थाहा छैन।
यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.
अघि नै खायो।